विद्यालयले मनपरी नम्बर दिएको भन्दै राष्ट्रिय परीक्षा बोर्डले समग्र जिपिए विवरण बिना एसईको नतिजा सार्वजनिक गरेको छ। 4,72,078 विद्यार्थी मध्ये कुन जिपिएमा कति विद्यार्थी पास भए भन्ने विवरण बोर्डले लुकाएको छ। हिजो बसेको बोर्ड बैठकले विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई प्रमाणीकरण गरी नतिजा सार्वजनिक गरेको हो। 2076 सालको एसईमा कुल 4,82,986 विद्यार्थीले परीक्षा आवेदन दिएकोमा 4,72,078 विद्यार्थीको प्राप्त अङ्क बोर्डमा प्राप्त भएको थियो। 2075 सालको एसईमा कुल 4,59,275 विद्यार्थी सहभागी रहेका थिए। कोरोना संक्रमण बढ्दै गएको तथा विद्यालयहरूमा क्वारेन्टाइन बनाइएकाले परीक्षा लिन सक्ने अवस्था नभएपछि सरकारले विद्यालयको आन्तरिक मूल्याङ्कनकै आधारमा ग्रेड सिट दिने निर्णय गरेको थियो। त्यसअघि एसईको परीक्षा 6 चैतदेखि गर्ने तालिका सार्वजनिक गरिएको थियो, तर कोरोनाको जोखिम बढ्दै गएपछि अघिल्लो दिन परीक्षा स्थगित गरिएको थियो। केन्द्र नजिकै पुगेका प्रश्नपत्र फिर्ता गरी प्रहरी कार्यालयमा राखिएको थियो। बोर्डले एसईमा सहभागी विद्यार्थीको समग्र जिपिए विवरण सार्वजनिक गरेको छैन। स्रोतका अनुसार विद्यालयहरूले आफूखुसी नम्बर दिएको र सार्वजनिक गर्दा कोरोना ब्याचको भन्दै विद्यार्थीमा नकारात्मक असर पर्न सक्ने विश्लेषण गरी जिपिए विवरण ननिकालिएको हो। बोर्डले जिपिएको विवरण ननिकाल्ने भनेपछि कम्प्युटरबाट प्रोसेसिङ नै नगरिएको बोर्ड अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक रामराज खकुरेलले बताउनुभयो। राष्ट्रिय स्तरमा परीक्षा नभएकोले पनि जिपिए लगायतको विवरण ननिकालिएको उहाँको भनाइ छ। तर शिक्षाविद प्राध्यापक डाक्टर बालचन्द्र लैटेलले समग्र डेटा विश्लेषण नगरेर बोर्डले एसईको नतिजा प्रकाशनमा झारा टारेको बताउनु भएको छ। अहिले एसईको नतिजा जसरी सार्वजनिक भएको छ, यो झारा टार्ने काम मात्रै भएको उहाँले बताउनुभयो। परीक्षाको अवस्था बुझ्न र भविष्यमा गर्नुपर्ने सुधारका लागि पनि सिस्टमबाट डेटा विश्लेषण गरेर नतिजा सार्वजनिक गर्नुपर्ने प्राध्यापक लुइटेलले बताउनुभयो। डेटा विश्लेषण नगरेर लुकाएपछि विद्यालयले आन्तरिक मूल्याङ्कन कसरी गर्ने, राम्रो गरे वा नराम्रो गरे अघिल्लो वर्ष र अहिलेको ट्रेन्ड के छ भन्ने कसरी थाहा पाउने भनेर प्रश्न गर्दै उहाँले डेटा विश्लेषण गरिएको भए परीक्षा मात्र होइन, पढाइ र संस्थाका कमजोरी सुधार गर्न पनि सहयोग पुग्ने लुइटेलले बताउनु भएको छ। विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा ग्रेड सिट दिने सरकारको निर्णयसँगै अभिभावकले आफ्ना छोराछोरीलाई उच्च अङ्क दिन शिक्षक र विद्यालयलाई दबाब दिन थालेका थिए। स्रोतका अनुसार ठूला विद्यालयभन्दा सामान्य विद्यालयले विद्यार्थीलाई बढी अङ्क दिएका छन्। परीक्षा फल प्रकाशित भए पनि 15 गतेसम्म भर्ना गर्न पाइने छैन। सरकारको निर्देशन पालना नगर्ने विद्यालयलाई शिक्षा विकास तथा समन्वय इकाइले कारबाही गर्ने भएको छ। यो पटक त्रुटि सच्याउन विद्यार्थीलाई परीक्षा नियन्त्रण कार्यालय आउनुपर्ने व्यवस्था हटाइएको छ। विद्यार्थीले 35 दिनभित्र फारम भरेर इकाइमा बुझाएपछि त्यहीँबाट त्रुटि सच्याएर विद्यालयमा पुर्याउने व्यवस्था पनि मिलाइएको छ।